नागरिक र हामी बिचको विश्वास टुटेको छ। अहिले हामीले समाचार लेख्यौँ भने फल्ना पार्टीको झोले भन्न थालिसकेको छ। हामी कुन अवस्थामा पुग्यौँ अहिले? हामीले भनेका समाचार, हामीले लेखेका समाचारहरू कुनै नागरिकले पत्याउनेवाला छैन, पत्याएकै छैन। हामीले कुनै पार्टीको, कुनै नेतृत्वको, कुनै उम्मेदवारको राम्रोलाई राम्रो भनेर लेख्दा पनि नपत्याउने अवस्था हामीले सिर्जना गरेका छौँ। त्यो किन भयो त? हामीले पत्रकारिता कति बुझ्यौँ र पत्रकारिता गऱ्यौँ भन्ने हुन्छ। त्यो बुझाउनमा चौतारी, युनियन सेन्टर लगायत यी फनिक्स लगायत विभिन्न सङ्घ संस्थाहरू जति पनि छ, त्यसले पत्रकारलाई बुझाउने कति कोसिस गर्यौँ भन्ने कुराहरू रहन्छ। हामीले त्यो कोसिस कमजोर गऱ्यौँ जस्तो लाग्छ, गर्नु सकिरहेको छैनौँ। गर्ने कोसिस गऱ्यौँ तर भएको छैन। किन भन्दा हामीले पत्रकारिता भन्दा नि पत्रकारितालाई व्यापारमा ढाल्यौँ। हामी पत्रकारिता गर्छौँ, बिल बोकेर जान्छौँ। यो हामी बिच ठुलो समस्या छ। पत्रकारले विज्ञापन बार्गेनिङ गर्ने र बिल बोक्ने काम होइन। मैले बुझे अनुसार हामी पत्रकारिता गर्ने मान्छेले, पत्रकारले पत्रकारिता गर्ने हो, मार्केटिङ गर्ने होइन। यो ठुलो खाडल छ हामी बिच, यो हामीले सम्झाउनु पर्छ। यो अवस्था सिर्जना अहिले केही वर्षपछि हुँदै आउँदाखेरि हाम्रो पत्रकारिताको धर्म मरेको हो या हामीले गलत सूचना प्रवाह गर्दा हामीलाई विश्वास नगरेको हो नागरिकले। त्यस कारणले गर्दाखेरि यी कुरा हामीले सबै मनन गर्दै प्रेस चौतारीले पनि आफ्नो स्थापना दिवसको अवसरमा यो कुरालाई विशेष मनन गरेर अगाडि बढोस् र अन्य सम्पूर्ण प्रेसजन्य सङ्घ संस्थाले पनि यसलाई मनन गरेर यसलाई व्यवस्थित तरिकाले लैजानुपर्छ। फेरि मिडिया हाउसले विज्ञापनै नलिई, सूचना नै नलिई, बिलै नबोकिकन मिडिया हाउस कसरी बाँच्छ भन्ने होला। त्यसको लागि व्यवस्थापन गर्नु सक्नुपर्छ। व्यवस्थापन नहुँदाखेरि अहिले हामीबिच समस्या उत्पन्न भएको छ।